दर्शकबिन, नेपाललाई कृषि प्रधान देशको रूपमा लिने गरिन्छ। त्यसमा पनि तरकारी खेतीका लागि धनकुटा जिल्ला त्यति नै प्रख्यात छ र यसले देशको अर्थतन्त्रमा ठूलो टेवा पनि पुर्याएको छ। अझ पछिल्लो समय देश संघीयतामा गइसकेपछि स्थानीय तह र प्रदेश सरकारहरूले कृषि यान्त्रिकीकरण खरिदमा किसानहरूलाई अनुदानको व्यवस्था गरेपछि किसानहरू तरकारी खेतीतर्फ थप आकर्षित बन्दै गएका छन्। यसले पर्याप्त मात्रामा तरकारी उत्पादन गरेर पनि उचित बजारको अभाव झेल्नुपर्ने बाध्यतामा रहेका किसानहरूलाई राहत मात्र पुगेको छैन, कृत्रिम अभाव सिर्जना गरेर भारतबाट लुकीछिपी नेपाली बजारमा हुने अवैध तरकारी कारोबार रोक्न सघाउ पुगेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
पछिल्लो समय धनकुटाका किसानले बाली उत्पादनमा कृषि यान्त्रिकरणको प्रयोग गर्न थालेका छन्। लागत खर्च कम पर्ने, समयको बचत हुने तथा कृषिजन्य उत्पादनमा वृद्धि हुने भएकाले किसानहरूले कृषि यान्त्रिकरणको प्रयोग गर्न थालेका हुन्। धनकुटा नगरपालिका वडा नम्बर 4 कर्मीटारकी शर्मिला राई खेतबारी जोत्नका लागि हलोको ठाउँमा पावर टिलर प्रयोग गर्नुहुन्छ। समयको बचतसँगै थोरै श्रममा एकैपटक धेरै खेतबारी जोत्न सकिने भएकाले पावर टिलरको प्रयोग गर्दै आइरहेको उहाँ बताउनुहुन्छ।
हलोले भन्दा धेरै भिन्नता पाइरहेका छौँ होइन, धेरै सजिलो भइरहेछ। अनि पहिला ढिलो सक्ने ठाउँमा अहिले छिटो भइरहेछ। माटो पनि एकदम राम्रो बनाउने रहेछ होइन।
पछिल्लो समय कृषि क्षेत्रमा जनशक्तिको अभाव छ। कृषि यन्त्रको प्रयोग गरेर खेती गर्दा कम लागतमा कृषिको उत्पादन लिन सकिने गरेको छ। यस्तै प्रदेश सरकारको सहयोगमा पाखरीबास नगरपालिका वडा नम्बर 3 मा रहेको तालुखर्क कृषि सहकारी संस्थालाई 5 वर्ष अघि 50% अनुदानमा गाडी खरिद गरेपछि किसानलाई सहज भएको छ। अहिले बिहानै दुध बोकेर हिँड्नुपर्ने बाध्यता हटेको छ भने फुर्सदको समयमा सवारीले सामान ढुवानी गर्दै आएको छ। यस्तै केही वर्षदेखि रायो, काउली तथा बन्दामा गाँठा लागेर तरकारी उत्पादनमा समस्या भोग्दै आएका किसानलाई प्रदेश सरकारले माटो परीक्षण गरी 37 क्विन्टल कृषि चुना अनुदानमा दिएको सहकारीका अध्यक्ष डम्बरबहादुर रायले बताउनुभयो।
काउलीमा, बन्दामा अनि रायोमा गाँठा निक्लेर एकदम अलिकति जब गोडेर मल लगाइसकेपछि ओइलिन्छ, फलत फलत उखेलेर हेऱ्यो गाँठा छन्, फ्यात्तै कुहिएर जाने। त्यो भएर अनि हामीले ज्ञान केन्द्रमै माग गरेर, पहिला त पाखरिया शाखामै माग गऱ्यौँ, शाखाले अनि यहाँ ज्ञान केन्द्रलाई गरेर ज्ञान केन्द्रले यिनीहरूबाट डक्टर बोलाएर माटो त्यहीँ उ गरेर माटो तल लगेर रिपोर्ट अहिले आएर लो कृषि चुन भनेर हामीलाई 37 क्विन्टल कृषि चुना चाहिँ सहकारीमा पुर्याइदिएको छ। अब त्यो हामी वितरण गर्न बाँकी छ।
प्रदेश सरकारको सहयोगमा अघिल्लो वर्षहरूमा धनकुटामा कृषि क्षेत्रमा अनुदानका कार्यक्रम सञ्चालन भएका थिए। यस वर्षबाट पकेट क्षेत्रमा स्थलगत तालिम 5 ठाउँमा माटो परीक्षण सञ्चालन गरिएको छ, जसमा माटोमा अम्लीयपना बढेको पाइएकाले कृषि चुना वितरण अन्तिम चरणमा रहेको छ। यस्तै आँप लिचीका लागि बाली उपचार शिविर र औषधि वितरणको तयारीमा रहेको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र बहादुर राणाले बताउनुभयो।
हाम्रो अनुदानका कार्यक्रमहरू थियो, त्यो अनुदानको कार्यक्रम काटिएको छ र अहिले चाहिँ हाम्रो स्थलगत तालिम भन्ने हुन्छ, जहाँ जहाँ किसानहरू हुनुहुन्छ, अलिकति पोटेन्सियल एरियाका किसानहरू, त्यो ठाउँमा गएर हामी किसानलाई तालिम दिन्छौँ। र हाम्रो माटो शिविर परीक्षण भयो, हाम्रो 4-5 ठाउँमा माटो शिविर परीक्षण भयो र त्यसको सिफारिसको आधारमा त्यो अब माटो अम्लीयपना बढेको हुँदाखेरि चाहिँ कृषि चुन वितरण भइरहेछ।
प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालयले किसानहरूको आय वृद्धि तथा उत्पादनशीलता अभिवृद्धि गर्न ब्याज अनुदान कार्यक्रम धनकुटामा पनि सञ्चालन हुने चरणमा रहेको छ। ब्याज दिँदा बैङ्कमा 6, वित्तीय संस्थामा 7 र सहकारीमा 8% उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। कृषि र पशुपालनमा अनुदानको दुरुपयोग बढेको गुनासोपछि कोशी प्रदेश सरकारले ब्याजमा अनुदान दिने कार्यविधि कार्यान्वयनमा ल्याउने भएको छ। गत पुस 18 गते बसेको प्रदेश मन्त्रीपरिषद बैठकले कोशी प्रदेश कृषि कर्जामा ब्याज अनुदान व्यवस्थापन कार्यविधि पारित गरेको छ। चालु आर्थिक वर्षको बजेटमा प्रदेश सरकारले 40 करोड रुपैयाँ कृषि कर्जाको ब्याज अनुदानका लागि छुट्याएको छ।
कृषि विकास ब्याङ्क अनि हाम्रो वाणिज्य ब्याङ्क, हामीसँग धनकुटा जिल्लामा करिब करिब 18-19वटा ब्याङ्कहरू चाहिँ नामा के अरे उहाँहरू सूचीकृत हुनुहुन्छ। उहाँहरूबाट चाहिँ उहाँहरूले लोन लिने हो र लोन लिइसकेपछि चाहिँ उहाँहरूले त्यो उहाँहरूको कार्यविधि अनुसार उहाँहरूले चाहिँ गर्ने हो र सरकारले पनि अनुदान दिन्छ त्यसमा।
पछिल्लो समय प्रदेश र स्थानीय सरकारले व्यावसायिक कृषकलाई प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्दै गएपछि धनकुटामा व्यावसायिक कृषकको सङ्ख्या पनि बढ्दै गएको छ। विशेष गरी विदेशबाट फर्केका युवा व्यावसायिक कृषिमा संलग्न रहेका छन्। कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार जिल्लाको कुल जनसङ्ख्यामध्ये 40% व्यावसायिक कृषिमा संलग्न रहेका छन्।